Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
बुटवलको गोलपार्क स्थित एक होटलमा मृत अवस्थामा फेला परेकी बुटवल 2 की 17 वर्षीय समिक्षा गुरुङको घटनामा अनुसन्धानका लागि प्रेमी र होटल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। असार 25 गते शनिबार बुटवल गोलपार्क स्थित होटल पालपालीमा झुन्डिएको अवस्थामा समिक्षा फेला परेकी थिइन्। अघिल्लो रात एक युवकसँग आएकी गुरुङ बिहान होटलमा झुन्डिएको अवस्थामा फेला परेपछि घटना रहस्यमय बनेको थियो। प्रहरीले समीक्षासँग होटलमा रात बिताएका प्रेमी बुटवल उपमहानगरपालिका 3 का 20 वर्षका असिम श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै प्रहरीले प्रेमी असिमसँगै होटलका सञ्चालक 43 वर्षीय रामप्रसाद अर्याललाई समेत पक्राउ गरेर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीले बताएका छन्। शुक्रबार राति होटलमा बस्न गएका दुवैजना मध्ये श्रेष्ठ शनिबार बिहान बिल तिरेर निस्केको प्रहरीसँग बयान दिएका छन्। पक्राउ परेका प्रेमीले समीक्षासँग सम्बन्ध राम्रो भएको र होटलमा बसेको स्वीकार गरेको बयान प्रहरी समक्ष दिएको डीएसपी केसीले बताएका छन्। प्रहरीका अनुसार समिक्षा र असिम होटलको कोठा नम्बर 105 मा रात बिताएका थिए। समिक्षा बुटवलमा घर भए पनि एसई पछि स्टाफ नर्स पढ्ने तयारीको लागि काठमाडौँ बस्ने गरेको परिवार स्रोतले बताएका छन्। काठमाडौँ अध्ययनका लागि पुगेकी समिक्षा असार 23 गते मात्रै बुटवल आएकी थिइन्। बुटवलको अमरपथमा पसल गर्ने प्रेमी श्रेष्ठसँग पहिलेदेखि सम्बन्ध रहेको प्रहरी बयानमै उनले दिएका छन्। असार 24 गते फोनमा कुराकानी भएपछि समिक्षा र असिम होटल गएर रात बिताएका हुन्। बिहानै पसल खोल्न असिम निस्केको र होटलमा विवरण समेत नराखेकाले खोजी गर्न निकै मेहनत गर्नु परेको पर्नाउ केसीले बताएका छन्। यसैगरी लोकदोहोरी गायिका दिलमाया सुनारको फेसबुक अकाउन्टमा शनिबार बिहान 1:20 स्ट्याटस पोस्ट भएको थियो। कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर पनि दिनदिनै मर्न सकिन आमा। आफ्नो इच्छाले यो कदम चालेको भनाइ सहित कसैले खोजी नीति पनि नगर्नु र पोस्टमार्टम पनि नगर्नु उल्लेख गरेर स्ट्याटस पोस्ट भएपछि शनिबार बिहानैबाट आफन्त र शुभचिन्तकले फोन गर्न थाले, तर उनको फोन अनरिचेबल भइरहेको थियो। फोन नलागेपछि नेपालटार स्थित दिलमाया बस्ने कोठाका घरबेटीलाई पनि फोन आए। धेरैको फोन आएपछि घरबेटी ओर्लिएर दिलमायाको कोठातिर हेर्न ढोकाको अलिकति भाग खुल्लै थियो। बहिनी भन्दै उनले ढोका ढकढक्याई। भित्रबाट आवाज आएन। चिहाएर हेर्दा खाटमा दिलमाया लडिरहेको देखे। दिलमायालाई लडिरहेको देखेपछि भुइँतलामा रहेका मेडिकल पसलका मानिसहरूलाई पनि बोलाए। अन्य कोठामा बस्ने पनि जम्मा भए। त्यहीबाट प्रहरी कन्ट्रोल 100मा फोन गरेर घटनाबारे जानकारी गराए। करिब 10:45 बजेतिर प्रहरी वृत्त बालाजु र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पुग्दा गायिका सुनार मृत अवस्थामा भेटिएकी थिइन्। घटनास्थल पुगेका बालाजुका प्रहरी नायब उपरीक्षक डीएसपी गौतमका मिश्रका अनुसार उनको घाँटीमा मार्क देखिएको थियो, शरीरमा अन्य कुनै निशाना थिएन। घटनास्थलको प्रकृति हेर्दा सुरुवातमा शंकास्पद नदेखेको भन्दै प्रहरीले मुचुल्का गरेर शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठायो। शंकास्पद किसिमको घटना भए प्रहरीले अस्पतालबाट फरेन्सिक विज्ञ चिकित्सकलाई त्यही बोलाएर पनि जाँचबुझ गर्न सक्छ। यसमा सुरुमा त्यस्तो नदेखिएपछि मुचुल्का गरेर शवलाई पोस्टमार्टमको लागि पठाएका थियौं, मिश्रले भनेका छन्। जब प्रेमीले यसरी झुट बोले, प्रहरी वृत्त बालाजुका डीएसपी मिश्रका अनुसार घटनास्थलमा मुचुल्का सकेपछि घरमा बस्ने व्यक्तिहरूसँग सोधपुछ गरिएको थियो। त्यस क्रममा उनको घरमा राति एक पुरुष आएको खुल्यो। ठ्याक्कै नाम बताउन नसके पनि घरबेटीले उनीहरू श्रीमान श्रीमतीको रूपमा परिचय दिने गरेको बताउनुभयो। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्, परिवारसँग बुझ्दा दिलमायाको पहिल्यै डिभोर्स भइसकेको पायौं। त्यसपछि प्रेम सम्बन्ध हुन सक्ने आशंका अनुसन्धान अधिकृतहरूले गरेका छन्। नभन्दै दिलमाया झण्डै 1.5 वर्ष अघिदेखि गोठाटार बस्ने सुरेश श्रेष्ठसँग सम्बन्धमा रहेको खुल्यो। अनुसन्धान अधिकृतहरूका अनुसार उनीसँग सम्बन्धमा रहेको खुलेपछि प्रहरीले सोधपुछका लागि श्रेष्ठलाई नियन्त्रणमा लियो। तर उनले सुरुवातमा दिलमायाबारे अनभिज्ञता प्रकट गरे। आफूले पनि स्ट्याटस देखेपछि बारम्बार फोन गरिरहेको बताए। उनको भनाइमा ठ्याक्कै विश्वास गरिहाल्ने आधार भने थिएन। त्यसैले प्राविधिक पक्षको पनि विश्लेषण गर्यौं, एक अधिकृतले भनेका छन्। त्यस क्रममा उनको मोबाइलको लोकेसन राति त्यही एरियामा मात्र देखिएन। उनको मोटरसाइकल कोठा अगाडि पार्क गरिएको क्लोज सर्किट सीसी क्यामेराको दृश्यमा नै भेटियो। दुईतिरको सीसी क्यामेराको समेत फुटेज देखाएर प्रत्यक्षदर्शीलाई समेत भेट गराएपछि उनले शुक्रबार दिलमायाको घरमा गएको स्वीकार गरे। त्यसपछि सूर्यले प्रहरीलाई दिएको बयान अनुसार उनी प्रेमिकालाई भेट्न भन्दै गोठाटार स्थित पसलबाट शुक्रबार राति 8 बजे निस्केको बताएका छन्। त्यो हिसाबले उनी 8:45 तिर नेपालटार स्थित दिलमायाको कोठामा पुगेको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भन्छन्, ऊ बाटोमा खसीको मासु किनेर त्यहाँ गएको थियो। कोठामा पुगेर दुवैजनाले सँगै खाना बनाएर खाएका रहेछन्। कोठामा प्राय जसो लोकल रक्सी हुँदो रहेछ। सूर्यले रक्सी खाएको बताएका छन्। ती अधिकृतले भन्छन्, तर दिलमायाले चाहिँ डिउ मात्र खाएको भनेका छन्। 5 लिटर लोकल रक्सी भएको जर्किन आधा खाली भएको अवस्थामा प्रहरीले कोठाबाट बरामद गरेको छ। राति खाना खाएर आफू बाहिर निस्केको उनले बयान दिएका छन्। तर प्रहरीले भने पत्याएन। उनको झुट फेरि पनि समातिहाल्यो, किनकि बिहान 4 बजेतिर मात्रै उनी निस्केको सीसीटीभी फुटेज पनि प्रहरीले संकलन गरिसकेको थियो। त्यो देखाउँदा उनले आफूलाई छातीको समस्या भएको र राति 12 बजेतिर दुखाइ कम गर्ने औषधि लिन बाहिर गएको बताएका छन्। स्रोतले भनेको छ, फर्किएर आएपछि दिलमायाले फेसबुक चलाउन थालेको, आफू चाहिँ एकछिनमा जान्छु भन्दा भन्दै निदाएको उनले बताएका छन्। प्रहरीका अनुसार सूर्यले घर फर्किने भन्दा भन्दै औषधि र मदिराका कारण लठिएर निदाएको बयान दिएका छन्। उनीहरू राति 12:10 मा घरबाट बाहिर निस्किएको आएको सीसीटीभी फुटेजमा पनि देखिएको प्रहरीले बताएको छ। सूर्यको बयान अनुसार बिहान 3:30-4 बजेतिर उनी बिउजिएका थिए। झ्यालमा हेर्दा सानुमायालाई सलको पासो लगाएर झुन्डिरहेको देखे। समय त ठ्याक्कै याद भएन, तर 3:30-4 बजेतिर हुनुपर्छ। प्रहरीलाई दिएको बयानमा उनले भनेका छन्, झुन्डिरहेको देखेपछि आत्तिएर डोरी खोलेर छाम्दा शरीर चिसो थियो। त्यसपछि के गर्ने कसो गर्ने दिमागमा केही पनि आएन। बयान अनुसार गोटाटार स्थित घरमा श्रीमती र छोराछोरी छोडेर प्रेमिकासँग बस्न आएका उनी अकल्पनीय परिस्थिति आइलागेपछि सल लिएर आत्तिँदै बाहिर निस्केको बताएका छन्। फस्छु भन्ने डर भयो, केही थाहा नहोला भनेर सल लिएर निस्किए उनले भनेका छन्। बिहान 4 बजेतिर घरबाट निस्केका उनले सल लिएर गएर महाराजगञ्जमा कतारको भिसा सेन्टर छेउमा भएको नालीमा फालेका थिए। उनकै बयानका आधारमा सल बरामद गरिएको डीएसपी मिश्रले बताएका छन्। सूर्यले भने जस्तै घाँटीमा डाम बाहेक अन्य संकेत नभएकै कारण प्रहरीले सुरुवातमा त्यो घटनालाई आत्महत्या हुन सक्ने भनेको थियो। तर अहिले दिलमायाले स्ट्याटस पोस्ट गरेको भनिएको मोबाइल कोठामा बरामद नहुनुले घटनालाई रहस्यमय बनाएको छ। एकातिर प्रेमी भनिएका सूर्यले सुरुवातमा झुटो बयान दिनु र अर्कोतिर उनको मोबाइल नभेटिनुले शङ्का गर्ने ठाउँ दिएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। मोबाइल भेटिए धेरै रहस्य खुल्न सक्थ्यो, तर आइतबार दिनभर खोज्दा पनि भेटिएन। एक अधिकृतले भनेका छन्, सुनारको परिवार र लोकदोहोरी प्रतिष्ठानले पनि सुनारको फेसबुकमा पोस्ट भएको स्ट्याटस प्रति शङ्का व्यक्त गरेको छ र अन्य व्यक्तिले नै स्ट्याटस पोस्ट गरेको हुन सक्ने आशंका व्यक्त गरिएको छ। प्रहरीले चाहिँ यस विषयमा केही बताएको छैन। मोबाइल भेटिएपछि नै त्यसबारे सबै कुरा थाहा हुने अधिकृतहरूले बताएका छन्। यही बीचमा आइतबार सुनारको हत्या भएको दावी गर्दै सूर्य विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। 30 वर्षीय गायिका दिलमाया लाइभ दोहोरी गीतका कारण चर्चामा आएकी थिइन्। उनले ख्याति प्राप्त लोकदोहोरी गायक राजु परियारसँग मिलेर केही चलेका लोकदोहोरी गाएकी थिइन्। केही महिना अगाडि सम्पन्न राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगितामा उनी उत्कृष्ट घोषित भएकी थिइन्। उनीसँग सुन व्यवसायीले श्रेष्ठको 15 महिना अघि चाबाहिलको दर्पण छाया दोहोरी साँझमा भेट भएको थियो। श्रेष्ठको बयान अनुसार त्यसपछि भौतिक भेटघाट र सामाजिक सञ्जालमा कुराकानी हुँदै उनीहरू बीच निकटता बढेको थियो। तर पछिल्लो समय सुनारले तारान्तार गर्दा श्रेष्ठ फोन काट्ने गरेका थिए। त्यसैले सुनार विक्षिप्त भएकी थिइन्। घर परिवारसँग हुन्थे, उठाउन मिल्ने अवस्था हुँदैन थियो उनले बयानमा दिएका छन्। एक हप्ता वा 15 दिनमा कोठामा गएकै हुन्थे। सुनार बस्ने घरमा बस्ने अन्यले पनि सुनार पछिल्लो समय मानसिक रूपमा अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। बालाजुका डीएसपी मिश्र भन्छन्, मृत्युको कारण चाहिँ अब पोस्टमार्टम रिपोर्टमै भर पर्छ, अन्य आधारले निष्कर्षमा पुग्न सकिएन। सूर्यले भने जस्तै सुनारले दिउ मात्रै खाएको हो वा होइन भन्ने यकिन गर्न प्रहरीले भिसेरा जाँच गर्ने पनि तयारी गरेको छ। भिसेरा परीक्षणबाट उनले मृत्यु अघि के खाएकी थिइन् भन्ने कुरा खुल्न सक्छ।